How to learn Facebook हैन। आजको सेसनमा हामी चाहिँ डिस्कस गर्छौँ कि तपाईँ चाहिँ फेसबुकलाई कसरी सिक्न सक्नुहुन्छ हैन। किनभने अहिलेको टाइममा चाहिँ Facebook one of the most best tool हो फर डिजिटल मार्केटिङ हैन। अहिलेको प्रायः जति पनि मार्केटरहरू छ हैन, सोसियल मिडियाहरू छ, सब चाहिँ फेसबुकमा चाहिँ धेरै नै एक्टिभ छ। किनभने फेसबुकमा पनि चाहिँ धेरै अडियन्सहरू छ हैन। यहाँबाट पनि हामी आफ्नो बिजनेसलाई ग्रोथ गर्न सक्छौँ र यहाँबाट पनि हामी चाहिँ आफ्नो बिजनेस सम्बन्धी हामीले चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। सो बिजनेस रिगार्डिङ चाहिँ फेसबुक चाहिँ धेरै नै युजफुल हुने चाहिँ एउटा प्लेटफर्म हो। धेरैजना चाहिँ यसको युज गर्छ र हामी यसलाई कसरी युज गर्ने, के के कुरा हामीले चाहिँ बुझ्नुपर्छ, त्यो सबै कुराको बारेमा चाहिँ आजको यस भिडियो हामी चाहिँ डिस्कसन गर्छौँ कि हामी चाहिँ फेसबुक कसरी सिक्ने र के के स्टेपहरू छ। अब हेर्नु होला, सबभन्दा पहिला छ फेसबुक बेसिक्स हैन। सबभन्दा पहिला हामीले चाहिँ जुन फेसबुक छ नि यसको चाहिँ बेसिक्सहरू कम्प्लिट गर्नुपर्छ, बेसिक कुराहरू बुझ्नुपर्छ। लाइक बेसिकमा चाहिँ के के पर्दछ त, create and optimize a Facebook account। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ कि हामीले चाहिँ फेसबुक एकाउन्टलाई क्रिएट कसरी गर्ने र त्यसलाई अप्टिमाइज कसरी गर्ने हैन। प्रोपर वेमा चाहिँ फेसबुक पेजलाई क्रिएट गर्ने, त्यसमा नामहरू राख्ने, फोटोजहरू राख्ने हैन, यो सबै कुरा यसमा आउँछ। त्यसपछि छ अन्डरस्ट्यान्ड प्रोफाइल हैन। त्यसपछि हामीले के बुझ्नुपर्छ त, प्रोफाइल के हो, पेज के हो, ग्रुप के हो, फिड के हो, त्यसपछि स्टोरी के हो एन्ड लास्टमा रिल्स के हो हैन। हामीले चाहिँ यो जति पनि कुराहरू छन् यो सबको बारेमा हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी पाउनुपर्छ। त्यसपछि रहेको छ फ्रेन्ड एन्ड फलोवर्स हैन। यसमा यो चाहिँ फ्रेन्ड र फलोवर्समा चाहिँ के फरक छ हैन, किनभने यसमा चाहिँ यस्तो छ, यदि चाहिँ तपाईँसँग फ्रेन्ड छ भने तपाईँले चाहिँ फ्रेन्डमा चाहिँ कति हुन्छ त, फ्रेन्डमा चाहिँ 5K सम्म मात्रै हुन्छ। फ्रेन्डमा चाहिँ तपाईँले 5K सम्म चाहिँ राख्न सक्नुहुन्छ र यदि चाहिँ योभन्दा बढी छ भने तपाईँले चाहिँ फलोवर्स गर्नुपर्छ। फलोवर्समा चाहिँ के हुन्छ त, 5K भन्दा बढी पनि हुन्छ हैन। सो तपाईँको जुन प्रोफाइल छ नि त्यो फ्रेन्डमा बेटर हुन्छ कि फलोवर्समा हुन्छ नि, त्यो कुरा बुझ्नुपर्छ। त्यसपछि रहेको छ प्राइभेसी एन्ड सेक्युरिटी सेटिङ। त्यसको चाहिँ प्राइभेसी के कस्तो छ हैन, सेक्युरिटी के कस्तो छ, यो सबैको चाहिँ तपाईँले सेटिङ्सहरू बुझ्नुपर्छ। त्यसपछि फेसबुक नोटिफिकेसन एन्ड सेटिङ्स। त्यसपछि फेसबुकको नोटिफिकेसन के कति छ हैन र त्यो सबभन्दा इम्पोर्टेन्ट सेटिङ कुन तरिकाबाट हामीले चाहिँ म्यानेज गरेको छ हैन। त्यो लाइक अब इस्यु छ हैन, हाम्रो पासवर्ड प्रोटेक्टेड छ, धेरै कुराहरू चाहिँ आउँछ हैन। सो यो सबै कुरा चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। त्यसपछि हामीले बुझ्नुपर्छ फेसबुक पेज म्यानेजमेन्ट हैन। अब जुन हाम्रो पेज छ त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने हैन, यो कुरा पनि धेरै इम्पोर्टेन्ट, हामीले चाहिँ यो कुरा पनि बुझ्नुपर्छ। यसमा हामीले चाहिँ बुझ्नुपर्छ create a Facebook business page हैन, कि हामी चाहिँ फेसबुकको बिजनेस पेज कसरी बनाउने यो कुरा बुझ्नुपर्छ। त्यसपछि set user name, category, bio and content detail। अब यो सब कसरी भर्ने, कसरी युज गर्ने हैन, यो सबै कुरा बुझ्नुपर्छ। त्यसपछि add profile and cover image। त्यसपछि हामी चाहिँ profile image and cover image कसरी राख्ने हैन, यो कुरा पनि बुझ्नुपर्छ। त्यसपछि हामीले बुझ्नुपर्छ एड वाट्सएप कन्ट्याक्ट के हो त, कन्ट्याक्ट बटन। हामीले चाहिँ एभ्री पोस्टमा हामी वाट्सएपको लिङ्क जुन नम्बर छ त्यो कसरी राख्ने फर लिङ्क हैन, र त्यो हुन्छ भने जुन हाम्रो एकाउन्ट छ त्यसमा चाहिँ एभ्री वेमा चाहिँ लिड भयो, म्यासेजहरू भयो हैन, यो सब चाहिँ हाम्रो ठ्याक्कै चाहिँ कहाँ आउँछ त, हाम्रो चाहिँ फेसबुकको जुन हाम्रो चाहिँ वाट्सएप हामी एड गरेको हुन्छ त्यो हाम्रो वाट्सएपमा आउँछ। त्यसपछि पेज रोल्स एन्ड पर्मिसन हैन। पेजमा चाहिँ यदि चाहिँ तपाईँ चाहिँ टिमवर्क गर्दै हुनुहुन्छ हैन, तपाईँसँग चाहिँ 5 जना छ भने कसको चाहिँ पेजमा के रोल छ हैन, कोही चाहिँ अब रिल्स राख्ने, कोही पोस्ट हेर्ने हैन, कोही कमेन्टको रिप्लाई गर्ने, कोही एनालाइटिक्स चेक गर्ने हैन, कुराहरू चाहिँ धेरै धेरै आउँछ। त्यो सबैको लागि चाहिँ छुट्टा छुट्टी चाहिँ तपाईँ पेजको रोल एन्ड पर्मिसन दिन सक्नुहुन्छ। त्यसपछि हुन्छ प्रोफेसनल ड्यासबोर्ड हैन। त्यसपछि तपाईँको जुन पेज छैन त्यसको चाहिँ प्रोफेसनल जुन ड्यासबोर्ड छ हैन, त्यसलाई कसरी हेर्ने, कसरी म्यानेज गर्ने हैन, तपाईँ यो पनि गर्नुपर्छ, यो पनि गर्न सक्नुहुन्छ। अर्को रहेको छ बिजनेस के हो त, मेटा बिजनेस सुइट। अब यसमा चाहिँ के हुन्छ, तपाईँको जुन एडहरू भइदियो न, मार्केटिङ भयो, त्यसको चाहिँ सबै कुराहरू आउँछ। सो तपाईँले चाहिँ जुन बिजनेसको जुन मेटा सुइट छ यो पनि चाहिँ तपाईँले बुझ्नुपर्छ हैन। यति कुरा भइसकेपछि अब चाहिँ तपाईँले बुझ्नुपर्छ फेसबुक कन्टेन्ट क्रिएसन हैन। फेसबुकमा चाहिँ कन्टेन्ट कुन तरिकाबाट क्रिएट हुन्छ र हामी कसरी क्रिएट गर्न सक्छौँ त। सबभन्दा पहिला सिक्नु छ लर्न टु क्रिएट। सबभन्दा पहिला के सिक्ने त, क्रिएट कसरी गर्ने, लाइक अब इमेजको पोस्टहरू कसरी बनाउने हैन, भिडियोजहरू कसरी बनाउने, रिल्सहरू कसरी बनाउने, स्टोरिजहरू कसरी बनाउने हैन, कर्सर्स के भयो, पोल्स एन्ड क्वेसन्सहरू के भयो, एजुकेसन एन्ड प्रमोसनल कन्टेन्टहरू भइदियो हैन, यो सब कसरी बनाउने, यो सबै कुरा हामीले चाहिँ सिक्नुपर्छ। र त्यसपछिको त फोकस अन, यदि हामी चाहिँ क्यानभा फोटोसप हैन, बेसिक भिडियो एडिटिङ, यो सबमा हामी चाहिँ फोकस गर्छौँ भने जुन हाम्रो कन्टेन्ट हुन्छ यो कन्टेन्ट के हुन्छ त धेरै बेटर बन्छ र धेरै राम्रो बन्छ हैन। सो हामीले चाहिँ यो सबै कुरामा चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि हामीले चाहिँ फोकस गर्नुपर्छ फेसबुकको मार्केटिङमा हैन, किनभने फेसबुक हामी युज गर्छौँ भने हाम्रो चाहिँ व्यवसायको ग्रोथको लागि हामी चाहिँ गर्छौँ हैन। सो अब फेसबुक मार्केटिङमा कसरी हेर्ने त अब यहाँ हेर्नु होला। सबभन्दा पहिला हामीले चाहिँ के कुरा बुझ्नुपर्छ त टार्गेट अडियन्स। हाम्रो चाहिँ जुन टार्गेट अडियन्स हो, टार्गेट अडियन्स को हो, टार्गेट अडियन्स कसरी डिफाइन गर्ने यो कुरा बुझ्नुपर्छ। त्यसपछि कन्टेन्ट स्ट्राटेजी हैन, कन्टेन्टको स्ट्राटेजी के कसो छ, हामीले चाहिँ कुन तरिकाबाट चाहिँ कन्टेन्ट बनाउने कसरी गर्ने हैन, यो सबै कुरा बुझ्नुपर्छ। त्यसपछि अर्ग्यानिक रिच हैन, हामी चाहिँ अर्ग्यानिक कसरी रिच गर्ने, अर्ग्यानिक फलोवर्स कसरी ल्याउने हैन, यो सबमा बुझ्नुपर्छ। त्यसपछि भयो इङ्गेजमेन्ट हैन, हाम्रो चाहिँ पेजमा चाहिँ कतिको लाइक आइरहेको छ, कतिको भ्युज आइरहेको छ हैन, यो सबै कुरालाई म्यानेज गर्ने हामीले चाहिँ सिक्नुपर्छ। त्यसपछि फेसबुक एल्गोरिथम बेसिक हैन, जुन अब त्यसपछि जुन फेसबुकको जुन एल्गोरिथम छ हैन बेसिक्सहरू, यो सबै हामीले चाहिँ बुझ्नुपर्छ हैन, तब मात्रै हाम्रो चाहिँ जुन पेज छ हामी चाहिँ अर्ग्यानिक मार्केटिङ गर्न सक्छौँ। त्यसपछि आउँछ ह्यासट्याग एन्ड किवर्ड्स हैन, तपाईँको चाहिँ जुन ह्यासट्याग छ, किवर्ड छ हैन, यो सब चाहिँ प्रोपर वेमा बेस्ट हुनु पर्यो, तब चाहिँ मात्रै चाहिँ तपाईँको यो जुन प्लान छ हैन फेसबुकबाट मार्केटिङ गर्ने, फेसबुकबाट ग्रोथ पाउने, त्यो चाहिँ पोसिबल हुन्छ। त्यसपछि रहेको छ कम्युनिटी बिल्डिङ हैन, कि हामी चाहिँ त्यसमा कम्युनिटी कसरी बिल्डअप गर्ने, लाइक फेसबुक पेजमा चाहिँ हाम्रो ग्रुप भइदियो हैन, पेजहरू भइदियो, त्यसमा चाहिँ बाहिरको पनि अडियन्सहरू आउँछ हैन, उहाँसँग चाहिँ कम्युनिटी कसरी बिल्डअप गर्ने यो सब सिक्नुपर्छ। त्यसपछि आउँछ लिड जेनेरेसन हैन। अब यदि हामी चाहिँ फेसबुकमा केही कुरा हामी राख्छौँ हैन, त्यहाँबाट केही डाटाहरू आउँछ भने त्यसलाई कसरी लिडमा कन्भर्ट गर्ने, कुन तरिकाबाट गर्ने हैन, यो सबै कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यसपछि हामीले बुझ्नुपर्छ कन्भर्टिङ फलोवर्स इन्टु कस्टमर, जुन अब त्यसपछि लास्टमा चाहिँ जो फलोवर्सहरू छ हैन त्यसलाई चाहिँ कस्टमरमा कसरी परिणत गर्ने हैन, किनभने फलोवर्स धेरै आइदिन्छ, अब कस्टमर आउँछ भने तब नै हाम्रो चाहिँ केही प्रडक्ट सेल हुन्छ अनि हाम्रो चाहिँ इन्कम जेनेरेट हुन्छ। सो फलोवर्सलाई कस्टमरमा कसरी कन्भर्ट गर्ने यो कुरामा पनि चाहिँ हामीले चाहिँ बढी फोकस गर्नुपर्छ। त्यसपछि आउँछ फेसबुक एड्स हैन। फेसबुक एड्समा चाहिँ तपाईँले यसको भित्र धेरै कुराहरू छ हैन, सबै तपाईँले चाहिँ बिस्तारै बिस्तारै यो सबै कुरालाई बुझ्नुपर्छ। के हो त this is most important professional skill हैन। फेसबुक एड चाहिँ के हो त अहिलेको समयमा सबभन्दा इम्पोर्टेन्ट स्किल हो हैन। यसमा चाहिँ तपाईँले के के सिक्नुपर्छ त तपाईँलाई सिक्नुपर्छ Meta ads manager, campaign objective हैन, क्याम्पेन, त्यसपछि एड सेट, त्यसपछि एड स्ट्रक्चर बुझ्नुपर्छ, अडियन्स टार्गेटिङ, कस्टमर के हो त custom audience, look alike audience, retargeting, त्यसपछि budget and bidding, ad creatives हैन, AB testing, pixels and conversion API, lead sales and traffic campaign, त्यसपछि रिडिङ एन्ड के हो त रिडिङ एड पर्फर्मेन्स हैन। तपाईँले चाहिँ यो सबै कुरा बुझ्नुपर्छ। यो सबै कुरा चाहिँ के हो त फेसबुक एड्सहरू हो हैन। तपाईँको चाहिँ यति कुराहरू हुन्छ भने तपाईँको चाहिँ जुन मार्केटिङ छ नि फेसबुकको थ्रु, यो चाहिँ तपाईँको के हुन्छ, तपाईँको चाहिँ पर्फेक्ट हुन्छ। सो तपाईँले चाहिँ फेसबुक एड यो जुन टपिक छ हैन, यसमा चाहिँ तपाईँले पर्फेक्ट वेमा चाहिँ तपाईँले सबै कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब आउँछ एनालाइटिक्स हैन। अब हामीले चाहिँ त्यो कुरा सिकिसकेपछि अब चाहिँ पहिलो आउँछ एनालाइटिक्स सिक्ने हैन। यसमा के के गर्नुपर्छ त लर्न टु के हो त लर्न टु अन्डरस्ट्यान्ड। अब यसमा हामीले चाहिँ के कुरा सिक्नुपर्छ तब हामीहरू सबभन्दा पहिला सिक्नुपर्छ रिच हैन। रिच के कतिको छ, कतिको गइरहेको छ हैन। त्यसपछि आउँछ इम्प्रेसन्स हैन, इम्प्रेसन के कतिको छ, इङ्गेजमेन्ट के कतिको आइरहेको छ हैन। त्यसपछि सिटिआर भइदियो, सिपिसी भइदियो, सिपिएम भइदियो हैन, लिड्स भइदियो, त्यसपछि कन्भर्सन रेट भइदियो हैन, आरओएस भइदियो हैन। सो यो सबै चाहिँ के भयो त यो सब चाहिँ एनालाइटिक्सको पार्ट्सहरू भयो। सो हामीले चाहिँ यो सबै कुराहरू चाहिँ बुझ्नुपर्छ हैन, तब चाहिँ मात्रै हामीले चाहिँ ग्रोथ गर्न सक्छौँ। त्यसपछि आउँछ practice with the real project. अब त्यो कुरा भइसकेपछि अब चाहिँ फाइनली पालो आउँछ हामीले चाहिँ रियल प्रोजेक्टसम्म के गर्ने त प्र्याक्टिस गर्ने। अब यसमा के के छ हेर्नु होला। Create a Facebook page for a real or fictional business and practice. अब हामी चाहिँ फेसबुक पेज क्रिएट गर्छौँ एउटा रियल वा फिक्सनल बिजनेस एन्ड त्यसमा हामी चाहिँ प्र्याक्टिस गर्छौँ। अब यहाँ चाहिँ 6 विकको चाहिँ प्लान रहेको छ। विक 1मा हामी के के गर्छौँ त हामी चाहिँ फेसबुक बेसिक प्लस पेजको सेटअपको जति पनि कुराहरू छ यो सब कम्प्लिट गर्छौँ। विक 2मा हामीले चाहिँ कन्टेन्ट क्रिएसन प्लस पोस्टिङको जे जति छैन यो सब कम्प्लिट गर्छौँ। विक 3मा हामीले चाहिँ के गर्छौँ त अर्ग्यानिक मार्केटिङ प्लस अडियन्स ग्रोथको जति कुराहरू छ यो सब कुरा हामी चाहिँ कम्प्लिट गर्छौँ। विक 4मा हामीले चाहिँ मेटा एड्स प्लस टार्गेटिङको जे जति टर्म्सहरू छैन यो सबै कुरा हामी चाहिँ बुझ्छौँ।
त्यसपछि विक 5मा हामी के गर्छौँ त? एनालाइटिक्स एन्ड अप्टिमाइजेसनको जति पनि कुराहरू छ, यो सबै कुरा गर्छौँ। विक 6मा हामी के गर्छौँ त? हामीले चाहिँ कम्प्लिट एउटा क्याम्पेन प्रोजेक्ट बनाउँछौँ, होइन? अब यति सब भइसकेपछि चाहिँ के के हुन्छ त? हाम्रो चाहिँ जुन फेसबुकको जुन मार्केटिङ प्लान छ, होइन, फेसबुक हामी चाहिँ सिक्छौँ, यो सबै चाहिँ तपाईँ यसबाट चाहिँ गर्न सक्नुहुन्छ। सो यति मेथडहरू रहेको छ। सो तपाईँहरू एकपल्ट यो भिडियो अझै हेर्नु होला, होइन? र यो जुन फेसबुक छ, फेसबुकलाई कसरी सिक्ने, कसरी मार्केटिङ गर्ने, यो सबै कुरा हामी चाहिँ यो तरिकाबाट गर्न सक्छौँ। सो I hope तपाईँलाई भिडियो राम्रो लागेको होला। अब हामी फेरि भेट्ने अर्को दिन अर्को भिडियोमा। तबसम्म हाम्रो चाहिँ स्किल दरबार प्लेटफर्ममा धेरै भिडियोजहरू छ, तपाईँ त्यो सब पनि हेर्दै गर्नु। त्यहाँबाट पनि चाहिँ केही ज्ञान प्राप्त हुन्छ, होइन? त्यो सब पनि हेर्नु, केही कुरा सिक्नु। हस् त, धन्यवाद।